हेलो गाइज, स्याबा ढ्वाग, नमस्ते सबैजनालाई, साथसाथै ह्याप्पी माघे सङ्क्रान्ति। आज म चाहिँ चामलबाट बन्ने परिकार धिग्री र सेलरोटी बनाउन गइरहेको छु। थारू परम्परा अनुसार माघे सङ्क्रान्तिको दिन धिग्री खाने चलन छ। यो परिकार बनाउनु अघि चामललाई 12 घन्टाको लागि ढडाउन छोड्नुपर्छ र यसलाई पिस्नु पर्ने हुन्छ। मिक्सर नभएको कारणले हामीले सिलौटाको युज गरेको छौँ र यसलाई मसिनो, एकदम मसिनो बनाउनु पर्छ, किनभने राम्रो बन्छ नि त धिग्री। यहाँ हेर्न सक्नुहुन्छ राम्रो भइसकेको छ धिग्री र यसलाई स्टिम गर्न छोडिदिइसकेको छ।
आदिवासी थारू हमरे धरती पुत्र तराई के।
यो चाहिँ सेलरोटीको लागि चाहिने सामानहरू जस्तै कि चिनी, घिउ, ल्वाङ सुकमेल र पिठो, चामलको पिठो चाहिन्छ। ल्वाङ सुकमेललाई मजाले घिउमा पकाउने र त्यो पिठो राखेर ब्याटर रेडी गर्ने, तेल तताउने एउटा कराईमा, त्यसपछि चाहिँ सुरु गर्ने पकाउन।
आदिवासी थारू हमरे धरती पुत्र तराई के।
अनि देख्न सक्नुहुन्छ राम्रो भइरहेको छ रोटी, सेलरोटी, अनि काँडा पनि निक्लिरहेको छ। अनि पकाउँदै पकाउँदै जाने। आज चाहिँ माघे सङ्क्रान्ति स्पेसल भएको कारणले यो परिकारहरू बन्दैछ।
इहे भूमि होई मधेस ऐ हो थारू भाइ।
ल अब लगभग लगभग रेडी भइसक्यो हाम्रो सेलरोटी। देख्न सक्नुहुन्छ राम्रो काँडेदार रोटी।
इहे भूमि होई त मधेस ऐ हो थारू हो भाइ, कैसे के बचाई पहिचाना, कैसे के बचाई।
ल सेलरोटी साथसाथै धिग्री पनि रेडी भइसकेको छ। यसरी नै बनाएर खान सक्नुहुन्छ। बाई।